म सुरेन प्रधान, केएफसीको जेनरल सेक्रेटरी।
10 किलो दियो।
आज तपाईँहरूले देख्नुहुँदैछ यो क्रिसमसको पावन अवसरमा होइन, हामीले यसरी यहाँनिर ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेका थियौँ सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनमा र तल क्लबमा चाहिँ उहाँहरूको आफ्नै पिक्चरहरूको उयोहरू प्रेस मिटहरूले गर्दाखेरि हामीले यहाँ छतमा गऱ्यौँ र यहाँ तपाईँहरूले देख्नुहुँदैछ आजको अन्तिम डोनर माया प्रधान बहिनी है, भर्खर 15 वर्ष मात्रै पुग्नु भएको रहेछ होइन, र पनि उहाँले ब्लड डोनेट गर्नुभएको छ।
यतापट्टि आउनु, यतापट्टि आउनु नि त।
बहिनीलाई धेरै धेरै धन्यवाद। र यसरी आज हामीले तराई ब्लड ब्याङ्कलाई लिएर ब्लड डोनेसन क्याम्प अर्गनाइज गऱ्यौँ है। जति पनि आएर यहाँनिर ब्लड डोनेट गरिदिनु भयो उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाल सिलगढीमा ब्लडको एकदमै हाहाकार छ र त्यस्तो अवस्थामा सिलगढीमा ब्लड नभएको कारणले पहाड तराई डुवर्सतिरबाट सिलगढीमा आउने बिमारीहरूले हामीलाई कन्ट्याक्ट गर्छ यो ब्लडको लागि र ब्लड पाउनै गाह्रो भइरहेको छ। र यस्तो अवस्थामा आज हामीले क्रिसमसको पावन अवसरमा यहाँ ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्न सक्यौँ। त्यसको निम्ति म सबै डोनरहरूले जतिजनाले पनि आज आएर सहयोग गरिदिनु भयो उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र भविष्यमा पनि उहाँहरूले यसरी नै ब्लड डोनेट गरिदिउन् भन्ने म आग्रह गर्दछु। र त्यसरी नै सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले यसरी हामीलाई यहाँ ब्लड डोनेट गरिदिने अनुमति दिनुभयो, उहाँहरूले जग्गा प्रदान गरिदिनु भयो, त्यसको निम्ति हामी वर्तमान पदाधिकारीगणलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि यहाँ जति पनि मिडियाकर्मीहरू छ उहाँहरूले यसलाई प्रचार प्रसार गरिदिनु भयो र यो न्युजलाई पनि गरिदिनुहुन्छ, उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्दछौँ। साथै हाम्रो यो सुकुना ग्राम कल्याण समिति, ग्राम वेलफेयर समितिका दिदीबहिनीहरूले आज पनि पुरा आएर सम्पूर्ण सहयोग गरिदिनु भयो उहाँहरूले र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। सुकुना ग्राम वेलफेयर समितिले हामीले गरेको प्रत्येक प्रोग्राममा उहाँहरूले सहयोगको हात बढाइदिनुहुन्छ, त्यसको निम्ति म उहाँहरूलाई पनि धन्यवाद दिँदै भविष्यमा पनि उहाँहरूले हामीलाई यस्तै सहयोग गरिदिउन् भन्ने म आग्रह गर्दै सम्पूर्ण ब्लड डोनरहरूलाई फेरि पनि म मेरो यो क्लबको पक्षबाट धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।